हेलो साथीभाइ तथा दिदीबहिनी, हाम्रा दाजुभाइ नेपाली बहिनी सबैजनालाई नमस्कार। दसौँला जोडी म आइएमई फरेक्स इन्डिया प्राइभेट लिमिटेडबाट बात तपाईहरूलाई यो भिडियोमा सूचना गराउँदछ कि इन्डियाबाट तपाईहरूले पैसा पठाउनु सबैभन्दा विश्वासिलो र छिटो र सबैभन्दा छिटो पैसा पाउने कम्पनीको नाम आइएमई मनी ट्रान्सफर हो। र म अहिले मेरो नाम लक्ष्मण सिंह हो। म नेपाल सर्लाही बर्थवा वार्ड नम्बर 2 मा घर भएको र म आइएमई चलाएको लगभग आइएमईमा काम गरेको लगभग मलाई 3 वर्ष भइसक्यो र म इन्डियामा बसेको धेरै वर्ष भयो। साथीभाइहरू, तपाईहरूको सेवाको लागि हामी खटिएको छौँ र तपाईहरूलाई सेवाको लागि हामी यो भिडियो बनाउन गइरहेको छौँ। जति सक्दो यसलाई लाइक, सेयर, कमेन्टमेन्ट गरिदिनु होला र मलाई फलो गर्नुलाई Instagram, Twitter, Facebook, WhatsApp, Messenger, link, Google, YouTube सबैमा तपाई लाइक, कमेन्ट, सेयर अनि फलो गरिदिनु होला। किनकि यो जति सक्दो सबैजनामाथि सबैजना मान्छेलाई जति सक्दो लाइक सेयर भयो भने सबैजनाको थाहा पाउनेछ। कतिपय मान्छेहरूलाई थाहै छैन कि इन्डियाबाट आइएमई मनी ट्रान्सफर हुन्छ भनेर। हामी त्यही सूचना दिनका लागि हामी सबै आइएमईको जति पनि कर्मचारीहरू छ र आइएमईको ब्रान्च मेन हाम्रो नोइडामा छ अहिले, पहिला कर्नर प्लेसमा थियो, म त्यहीँबाट खटिएको हो। र New Delhi south west Kotla New Delhi Plainji 2028 मा यो अफिस मेरो अहिले जहाँबाट तपाईहरूलाई प्रशस्तलाई भिडियो बनाइरहेको छु, जुन सबै नेपाली दाजुभाइहरूलाई आग्रह छ कि हामी आइएमई इन्डियाबाट सजिलैसँगले केही दिक्कत नमानिकन, केही अप्ठ्यारो नमानिकन र सबभन्दा विश्वासिलो धेरै वर्षदेखि चलिआएको सबै जनताहरूको या दिदीबहिनी नेपाली दाजुभाइहरूको विश्वासिलो र सबैभन्दा छिटो money transfer IME money remittance हो। र आइएमई फरेक्स इन्डिया म लगभग अहिलेसम्ममा त महिनामा 100 जना 150 जनाभन्दा माथि नै कस्टमर भइरहेको छ, कस्टमर बढिरहेको छ, सबैलाई थाहा हुँदैछ। तर यो भिडियो बनाउनुको मुख्य कारण हो कि सबैलाई सूचना होस्, सबैलाई थाहा होस्। हामी यो अफिस पर्छ तपाईँको एरिया पिनकोड नम्बर हो 110003, सेन्ट्रल दिल्ली, कोटला मुबारकपुर, प्लेन्जी 2028, ग्राउन्ड फ्लोर। र बाहिर हाम्रो बोर्ड पनि लागेको छ। तपाईँहरू फेसबुक गुगल म्यापबाट, वाट्सएप गुगल म्यापबाट, त्यसपछि मोबाइलमा भएको म्यापबाट तपाईँहरू यो एड्रेस हाल्नुहोस्। हामी जुन वेबसाइटमा पनि तपाईँले मलाई भेटाउनु हुनेछ र तपाईँहरूको विश्वासिलो भरपर्दो सबैभन्दा छिटो र सुरक्षित तरिकाले पैसा पुग्ने कम्पनीको नाम आइएमई रेमिटेन्स हो। आइएमई फरेक्स इन्डिया भने पनि सबै एउटै हो। तपाईँहरूले आइएमईबाट सजिलैसँग पैसा पठाउन सक्नुहुनेछ। कृपया यो भिडियो लाइक, कमेन्ट, सेयर जति सक्दो धेरै गर्नुहोला, त्यति धेरै सबै हाम्रो नेपाली दाजुबहिनी, दाजुभाइ र बुवा आमाहरू जति पनि हुनुहुन्छ दिल्लीमा आफ्नो मेहनतले काम गरेर आफ्नो घर फ्यामिलीलाई पैसा पठाउनुका लागि कतिपय मान्छेहरूले धेरै धेरै पैसा लिएर पठाउँछ, उनीहरूलाई थाहा छैन कि यहाँबाट आइएमईबाट त्यति पैसा लाग्दैन, तपाईँले को 200 रुपियाँ मात्रै चार्जेस हो पठाउने, 200देखि लिएर 300सम्म मात्रै चार्जेस हो पठाउने, त्योभन्दा ज्यादा कहीँ पनि छैन। र मेरो इमेल आइडी छ mungalalexpress@gmail.com। र अर्को इमेल आइडी छ laxmansingh199107@gmail.com। तपाईँ त्यहाँबाट पनि इमेल गर्न सक्नुहुनेछ। र मेरो कन्ट्याक्ट नम्बर हो 9667421547। एकचोटि दोबारा फेरि सुन्नुहोला, म यही नम्बर फेरि रिपिट गर्दैछु, 9667421547। र अर्को नम्बर छ 9319051823। र फेरि अब अफिसको नम्बर छ 011 011460834। एकचोटि दोबारा रिपिट गर्न चाहन्छु, सरी केही गल्ती, योभन्दा पहिला एउटा अर्को भिडियो बनाएको थियो, सायद त्यसमा त्यति राम्रो मैले भन्न सकिनँ, किनकि यसरी बोल्ने बानी हामीहरूलाई थिएन। तर तपाईहरूकै सेवाको लागि हामी 24 घन्टा खटिएका छौँ र हामी तपाईहरूकै सेवाको लागि हामी हाम्रो नेपाली दाजुबहिनी दिदीबहिनीहरू बुवा आमाहरू जुन आफ्नो बालबच्चा घर परिवार फ्यामिली सबै छोडेर इन्डिया विदेश बाहिर जान्छ र हामीलाई जुन यो आइएमई मनी ट्रान्सफर छ त्यो धेरै सबैले विश्वास गर्ने, पहिलादेखि धेरै विश्वास गरेको कम्पनी हो यो। र यसबाट पैसा सबैभन्दा छिटो र सबैभन्दा फास्ट, रकेटभन्दा पनि फास्ट पैसा तपाईँको नेपालमा पठाइनेछ। नेपालको जुनसुकै ब्याङ्क होस्, अल ब्याङ्क, र हामीले यहाँबाट पठाएको आइएमई मनी ट्रान्सफर नम्बर तपाईँले ह्यान्ड टु ह्यान्ड एक मिनटमा टाइम नलागिकन तपाईँले पाउनुहुनेछ। र फर्स्टचोटि हामीलाई फर्स्टचोटि जुन कस्टमर फर्स्टचोटि आउनुभएको छ र फर्स्टचोटि आइएमईमा पैसा पठाउन चाहनुहुन्छ भने उसको लागि हामीलाई केवाइसी गर्नुपर्ने हुन्छ। फर्स्टचोटि केवाइसी गर्नलाई अलिकति टाइम लाग्छ, त्यो पनि 10 या 15 मिनट, त्योभन्दा ज्यादा लाग्दैन। उसलाई अप्रुभल दिनु पनि 5 मिनट समथिङ 5 मिनट टाइम लाग्छ। अब धेरै बताइराख्यो भने भिडियो ज्यादा लामो हुनेछ। यो भिडियो अब जति सक्दो छोटो बनाउने कोसिस गर्दछु। पहिलाको भिडियो धेरै लामो भएको कारणले गर्दा कति ठाउँमा म अकबकाइएको छु, बोल्नु सकेको छैन, त्यसको लागि तपाईहरूसँग क्षमा प्रार्थ गर्दछु र माफ गरिदिनु होला भन्दै अब एकचोटि म आफ्नो मोबाइल नम्बर, एड्रेस भनिदिन्छु। तपाईहरूको स्क्रिनमा पनि आउनेछ मेरो mobile number, email ID, address अनि यो अफिस कुन ठाउँमा पर्छ। हेलो साथीहरू, ध्यान लगाएर सुन्नुहोला। 9667421547, 9319051823। फेरि एकचोटि रिपिट गर्न चाहन्छु, 9667421547, 9319051823। यो दुईटा नम्बर रहेको छ, मोबाइल नम्बर रहेको छ तपाईहरूको। र अर्को कुरा, अब तपाईहरूको अफिस चाहिँ दिल्लीमा कहाँ पर्छ? जस्तो तपाईहरूले कसैले साथीभाइहरूले ड्युटी गर्छ, उहाँहरूलाई छुट्टी दिएको हुँदैन, त्यसको लागि हामी सिस्टम बनाएका छौँ। जस्तो इन्डियाको Google Pay, PhonePe, Paytm, net banking, credit card र यतिबाट तपाईँले यहाँ अफिसमै आउनै पर्ने जरुरी छैन। केवाइसीको लागि तपाईँले नेपालको नागरिकता दिए पनि हुन्छ, नेपालको पासपोर्ट दिए पनि हुन्छ र नेपाली नागरिकता, नेपाली पासपोर्ट भएपछि तपाई सजिलैसँग आइमीबाट पैसा पठाउन सक्नुहुन्छ न्यू दिल्ली इन्डियाबाट, अल इन्डियाबाट। र अब कुनै साथीभाइ दिदीबहिनीहरू धेरै पुरानो मान्छे उहाँसँग आधार कार्ड छ, त्यसले पनि पठाउन मिल्छ। अर्को ड्राइभिङ लाइसेन्स, अर्को पहिचान पत्र, चौथो भोटर आइडी कार्ड र अर्को यहाँको जुन बैंकमा खाता छ त्यसको पासबुकको फोटोले पनि केवाइसी हुन्छ र तपाईहरुले सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ। तपाईले सालमा अहिले ट्रान्जेक्सन कम गरेको छ, अहिले 8वटा सालमा 8वटासम्म मात्रै गरेको छ। 2022 मा नयाँ नियम लागू भएछ इन्डिया गभर्नमेन्टको तर्फबाट, आरबीआईको तर्फबाट। पहिला हामीले 10 चोटि 12 चोटि पठाउनु मिल्थ्यो एउटै नामबाट। तपाई सालमा चाहे एकचोटि पठाउनुहोस् चाहे 12 चोटि पठाउनुहोस्, तर 12 चोटिभन्दा ज्यादा पठाउनु मिल्दैन। र 50,000 रकमभन्दा कमै, जस्तो 50,000 पुरा जान्छ पैसा, 50,000 भन्दा एक पैसा पनि ज्यादा जाँदैन। यदि तपाईलाई 1 लाख, 2 लाख, 1.5 लाख पठाउनु छ भने हामी त्यसलाई 1 लाखलाई आधा आधा 50-50 गरेर हामी पठाइदिन्छौँ, तर पैसा एकैछिनमा पुग्छ, त्यसको लागि चिन्ता लिनु पर्दैन। हामी तपाईहरूको सेवाको लागि हामी यति यो भिडियोहरू खबरहरू फैलाइरहेछौँ, तपाईहरूको लागि दिक्कत नहोस् नेपाली दाजुबहिनी दाजुभाइहरूलाई। यति भन्दै म एकचोटि फेरि आफ्नो नम्बर, कन्ट्याक्ट नम्बर तपाईलाई उपलब्ध गराउन चाहन्छु। अफिसको नम्बर छ, अफिसको नम्बर तपाईको बिहान 11 बजेदेखि लिएर रातिको 7 बजेसम्म तपाई यहाँ कल गर्न सक्नुहुनेछ। अफिस खुल्ने टाइम हो र हप्ताको सातौँ दिन अफिस खुल्ला हुन्छ हाम्रो, सातौँ दिन हप्ताको खुल्ला हुन्छ। र यो अफिसको एड्रेस हो र मोबाइल नम्बर हो 01146043834। फेरि दोबारा सुन्नु, ध्यान दिएर सुन्नुहोला। 011 011, सरी दोबारा रिपिट गरिएछ, 01146043834। यो अफिसको ल्यान्डलाइन नम्बर हो। यसमा तपाई जतिखेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अफिसमा अलिकति नेटवर्कको कारणले गर्दाखेरि कहिलेकाहीँ मोबाइल नम्बरमा कल लाग्दैन, यो अफिसको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। र हाम्रो वाट्सएप नम्बर छ 9667421547 र अर्को वाट्सएप नम्बर छ 9319051823। यति नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। फेरि नम्बर एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु, सायद यतिचोटि भनेकोमा सायद कोहीले टिप्नु सक्छ, अलिकति म बिस्तारै रिपिट गरिदिन्छु। 9667421547, 9319051823। र अफिसको ल्यान्डलाइन नम्बर छ 01146043834। र यो अफिस पर्दछ, मेरो नाम अफिस जसले म्यानेजमेन्ट गर्छ जस्तो उसको नाम छ लक्ष्मण सिंह मुङ्गालाल। लक्ष्मण र सिंह र मुङ्गालाल मेरै नाम हो, एउटा लक्ष्मण बोलाउने नाम हो र असली नाम मेरो मुङ्गालाल सिंह हो। र अर्को नाम छ सन्जु लामा। हामी तिनवटा नम्बर प्रोभाइड गर्छौँ र तिनटै नम्बर तपाईँ जतिखेर पनि कल गर्नु सक्नुहुनेछ। तर अफिस टाइम हो बिहान 10 बजेदेखि लिएर बेलुकाको 7 बजेसम्म तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र केवाइसी गर्दाखेरि तपाईँहरूको नागरिकताले कसरी केवाइसी गर्नुपर्ने हुन्छ त्यो पनि तपाईँहरूलाई जानकारी गराइदिन्छु। फर्स्टचोटि केवाइसी गर्नको लागि तपाईँ अफिसमा आउनुपर्ने हुन्छ या तपाईँको डकुमेन्ट स्क्यान पिडिएफबाट जसलाई पढे लेखेको छ, जसलाई मोबाइल चलाउन आउँछ उहाँहरूले वाट्सएपबाट तपाईँ डकुमेन्ट पठाइदियो भने हामी साइन डकुमेन्ट र साइन पठाइदियो भने हामी त्यहाँबाट पनि केवाइसी गरिदिन्छौँ। बस हामीलाई ओपिटी भन्ने जरुरत हुन्छ, त्यो ओपिटी भनिदिनु होला। यति भन्दै यो भिडियो ज्यादा लामो नबनाइकन दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। अबदेखि तपाईहरूले पैसा पठाउनुलाई त्यति दिक्क हुँदैन। पहिला पहिला बैङ्कमा लाइन लाग्नु पर्थ्यो, कयौँ घन्टा लाइन लाग्नु पर्थ्यो, 2 दिन 3 दिन टाइम लिन्थ्यो। बैङ्कले भन्ने बित्तिकै हामीलाई पैसा नम्बर दिन्थेन, जस्तो आइएमई कन्ट्रोल नम्बर भन्छ त्यसलाई। हामी अहिले यी समस्याहरू देखेर हामी तपाईहरूको सेवामा उपलब्ध छौँ र आइएमईबाट सजिलै पैसा पठाउन सकिन्छ। अब यो पहिला आइएमई इन्डियाबाट अलिक कसै कसैलाई मात्रै थाहा थियो, आजकल धेरैले थाहा भइसकेको छ र अझै थाहा होस्। सबै हाम्रो जति पनि इन्डियामा काम गर्नुहुन्छ, बस्नुहुन्छ, सबैलाई सबैको माझमा यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र सेयर गरिदिनु होला। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।